दर्शकवृन्द नमस्कार। यो कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सर्वप्रथम प्रस्तुत छ आजका विषयवस्तुहरू। दर्शकवृन्द, देशभर मनसुन सक्रिय भइरहँदा लुम्बिनी प्रदेश सरकारको प्रतिकार्य तयारीको प्रसङ्ग आजको पहिलो विषय छ। लुम्बिनी प्रदेश सरकारले विपद प्रतिकार्यको तयारीलाई चुस्त बनाएको छ। यस वर्ष अन्य प्रदेशको तुलनामा लुम्बिनीमा बढी प्रभाव पर्ने भएपछि उच्च सतर्कता अपनाइएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मनसुन जन्य विपदको तयारीको बारेमा सम्बद्ध पक्षसँग बैठक समेत सम्पन्न गरेर योजना निर्माण गरेको छ। दाङबाट दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2082 बारे सरकारवाला पक्षसँग छलफल गरेको छ। यस वर्ष अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेश मनसुनजन्य विपदबाट बढी प्रभावित हुने प्रक्षेपण गरिएपछि सतर्कता अपनाउँदै तयारीलाई चुस्त बनाउन थालिएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 अनुसार यस वर्ष लुम्बिनी प्रदेश सबैभन्दा बढी प्रभावित हुने देखिएको छ। लुम्बिनीमा करिब 1,19,830 घरधुरीका 5,23,656 जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। सोही अनुसार प्रदेश तहमा सतर्कता र तयारीका काम अघि बढाइएको छ।
मनसुन चाहिँ सुरु भइसकेको छ र मनसुन जन्य विपदहरूबाट चाहिँ विभिन्न यसका चाहिँ कुप्रभावहरू पनि देखा पर्न थालेका छन्। त्यस सन्दर्भमा चाहिँ विपद व्यवस्थापन प्राधिकरणले चाहिँ प्रक्षेपण गरे अनुसार लुम्बिनी प्रदेशमा चाहिँ सबभन्दा बढी क्षति हुन सक्ने 26% घरधुरीहरू चाहिँ टोटल प्रभावित हुने घरधुरीहरूमध्ये चाहिँ 26% लुम्बिनी प्रदेशको मात्रै रहने आकलन पनि गरेको छ। त्यस सन्दर्भमा हाम्रो तयारी चाहिँ अरू प्रदेशहरूको भन्दा चाहिँ अलिक चाहिँ बढी हुनपर्छ। विपद यो मनसुनजन्य विपदको सामना गर्नको लागि हाम्रो तयारी त्यही अनुसार हुन पर्दछ र यो मनसुन पूर्वको विपदको तयारी चाहिँ कुनै एउटा मन्त्रालय निकाय भन्दा पनि यो नेपाल सरकार का विभिन्न मन्त्रालयहरू, सुरक्षा निकाय, विभिन्न सङ्घ संस्थाहरू, नागरिक समाज लगायत सबैको सहकार्यमा मात्रै यसलाई चाहिँ चुनौतीहरू सामना गर्न सकिन्छ। त्यसै सन्दर्भमा चाहिँ आज यो कार्यक्रम आयोजना गरिएको हो।
लुम्बिनीमा बितेको 10 वर्षमा मनसुनजन्य विपदमा परेर 459 जनाको मृत्यु भएको छ। 619 जना घाइते, 32 जना बेपत्ता र 8,315 परिवार प्रभावित भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। विपदको पूर्व अवस्थाबाट नै प्रभावकारी सूचना प्रवाह, सुरक्षित स्थानको पहिचान, नागरिक शिक्षा तथा सचेतनामूलक अभियान सञ्चालन, विपदको बेलामा खोज तथा उद्धार कार्य प्रभावकारी बनाउनु पर्ने, जोखिमयुक्त क्षेत्रमा सुरक्षाकर्मी तथा स्वयंसेवक परिचालनको बारेमा समेत योजना बनाइएको छ। मनसुनजन्य विपदले निम्त्याउन सक्ने जोखिम र तयारीको बारेमा समेत सचेत गराउन थालिएको हो।
यो माथिल्लो यो हाम्रो पहाडी क्षेत्रमा चाहिँ 55 देखि 65% नै बढी पानी पर्ने भनेर देखाइरहेको छ, फोरकास्ट गरिरहेको छ यहाँ कलरको हिसाबले। भने हाम्रो तल्लो यो तराई भागमा चाहिँ 35 देखि 45% सम्म बढी पानी पर्ने भनेर फोरकास्ट गरिरहेको छ। यसको अर्थ के हो भने पोहोर सालभन्दा यो वर्षको मनसुनमा चाहिँ अलिकति बढी पानी पर्ने फोरकास्ट गरिरहेको छ। अब यसको लागि हामीले के गर्छौँ, पहिलाभन्दा अलिकति बढी तयारी पनि गर्न आवश्यक देखिन्छ यो फोरकास्टको हिसाबमा। हेर्नु त, देशभर सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ भनेर फोरकास्ट डिएचएमले गरिसकेको छ।
प्रदेश सरकारले आफ्नो तयारी अघि बढाइरहँदा समुदाय स्तरमा पनि यसबारेमा चासो र सतर्कता बढाउन समुदाय परिचालनको योजनालाई समेत प्राथमिकतामा राख्न जरुरी छ।
यस यस वर्ष अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेशमा मनसुन जन्य विपदबाट बढी प्रभाव पर्ने प्रक्षेपण गरिएपछि लुम्बिनी प्रदेश सरकारले पूर्व तयारी तथा प्रतिकारी योजनालाई कडाइका साथ कार्यान्वयनमा लैजाँदैछ। लुम्बिनीमा करिब 1,19,830 घरधुरीको 5,23,000 जनसङ्ख्या प्रभावित हुने अनुमान छ। सोही अनुसार सतर्कता र तयारीका काम अगाडि बढाइएको छ। दर्शकवृन्द, विपदको प्रसङ्गपछि अब कानुनको प्रसङ्ग। लुम्बिनी प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यालयले प्रदेश कानुन निर्माण गर्ने, कार्यान्वयन गर्ने र त्यसको व्याख्या गर्ने न्यायालयका व्यक्तिहरूलाई एकै ठाउँमा राखेर प्रदेशको कानुन र तिनको कार्यान्वयनको अवस्थाको बारेमा गहन छलफल गरेको छ। सर्वोच्च, उच्च र जिल्ला अदालतका न्यायाधीश, कानुन व्यवसायी, प्रदेश सभा सदस्य, प्रदेश अन्तर्गत मन्त्रालयका सचिवहरू सहभागी भएर निकालेको निष्कर्षले आगामी दिनका लागि मार्गनिर्देश गर्ने मुख्य न्यायाधिवक्ताको कार्यालयले विश्वास लिएको छ। दाङबाट सन्तोष सुवेदीले तयार पार्नुभएको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सभाको पहिलो कार्यकालमा 72वटा ऐन बनेका छन्। ती ऐनमध्ये 49वटा जनसरोकारका थिए भने अरू प्रशासनिक र सालबसालीका रहेका हुन्। यस्तै दोस्रो कार्यकालमा अहिलेसम्म 12वटा ऐन बनिसकेका छन्। अरू ऐन पनि निर्माणको क्रममा रहेका छन्। प्रदेशले बनाएका कानुन, ती कानुन कार्यान्वयनको अवस्था, चुनौती र ती कानुनले संघीयताको सबलीकरणमा खेलेको भूमिकाको लुम्बिनी प्रदेश सरकारले समीक्षा गरेको छ। मुख्य न्यायाधिवक्ताको कार्यालयले आयोजना गरेको संघीयताको सबलीकरणमा प्रदेश कानुन निर्माण तथा कार्यान्वयन, चुनौती र समाधान विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागी सरोकारवालाहरूले संघीयताको सबलीकरणका लागि प्रदेशको नीति निर्माण प्रक्रिया र कार्यान्वयन पक्षलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। प्रदेश सरकार, प्रदेश सभा, प्रदेश संसदीय दलका नेता तथा राजनैतिक दलका सचेतक, महान्यायाधिवक्ता, सर्वोच्च अदालतका न्यायाधीश लगायत सरकारवाला पक्षहरूको सहभागितामा यस्तो अन्तर्क्रिया प्रदेश तहमा पहिलो पटक भएको प्रदेश सरकारले जनाएको छ, जहाँ प्रदेशको ऐन कानुन निर्माणको पक्षलाई बलियो बनाउनु पर्नेमा बृहत छलफल गरिएको छ। कानुन निर्माण गर्ने, कार्यान्वयन गर्ने र त्यसको व्याख्या गर्ने न्यायालय एकै ठाउँमा बसेर छलफल गरियो र यो छलफलका निष्कर्षहरू भावी दिनका लागि मार्गदर्शन बन्ने मुख्य न्यायाधिवक्ता एमलाल खनाल बताउनुहुन्छ। कार्यक्रमका सहभागीहरूले संघीयताको सबलीकरणका लागि प्रदेश र स्थानीय तहले आफ्नो एकल अधिकारभित्रका अधिकारको पूर्ण उपयोग गर्न सक्नुपर्ने बताएका छन्। प्रदेश तहमा निर्माण भएका कानुनको समीक्षा गर्दै उनीहरूले सरकारलाई आवश्यक पर्ने मात्रै कानुन निर्माण हुने गरेको, सङ्घीय सरकारसँग बाजिने कानुन निर्माण भएको, एकल अधिकारका बारेमा प्रदेशले ख्याल नगरेको, आम नागरिकको जीवनस्तरमा सकारात्मक प्रभाव पार्ने कानुन निर्माणतर्फ ध्यान नपुगेको भन्दै सरकारवालाहरूले प्रदेश सरकार र मुख्य महान्यायाधिवक्ताको कार्यालयको ध्यान आकर्षण गराएका छन्। प्रदेश कानुन कार्यान्वयनको समीक्षा एवं प्रभावकारी कार्यान्वयनका लागि सुझाव दिनुहुँदै सर्वोच्च अदालतका न्यायाधीश टेक प्रसाद ढुङ्गानाले लुम्बिनी प्रदेश सभाबाट उत्साहजनक रूपमा कानुन निर्माण भएको देखिए पनि साझा अधिकार सूचीका धेरै विषयका कानुन सङ्घीय संसदले नबनाएका कारण प्रदेश कानुन निर्माण र कार्यान्वयन अन्यलमा परेको बताउनुभयो। प्रदेशले बनाएका कतिपय कानुनमा केही विषय स्पष्ट नभएको, प्रदेश कानुन अनुसार कसुर दण्ड भए जरिवाना कुन कोषमा जाने भन्ने जस्ता कुराहरू प्रष्ट नभएको लगायतका विषयमा ध्यान पुर्याउन आवश्यक रहेको न्यायाधीश ढुङ्गानाको भनाइ छ।
जे कुरा गरेको छ संविधान आफैले हुनुपर्छ। त्यदि अलिकति अधिकारको विन्यासमा तलमाथि भएको रहेछ भने त्यो संविधानले नै गरेको। यो सङ्घीय सरकारतिर औँलाउनु जरुरी छैन। हामी बुझ्नुपर्ने कुरा के छ भने संविधानको परिधिभन्दा बाहिर गएर काम गरेको छ सङ्घीय सरकारले भने त चुनौती दिन सकिन्छ संवैधानिक इजलासमा, सर्वोच्च अदालतमा, उच्च अदालतहरूमा, कतिपय अवस्थामा जिल्ला अदालतमा पनि। तर संविधान बमोजिम कसैले काम गरेको छ भने त्यसलाई फिजिकल कन्ट्रोलको रूपमा, कुनै पनि तहको सरकारको फिजिकल कन्ट्रोलको रूपमा हामीले त्यसलाई त्यसरी लिनु हुँदैन।
प्रदेश कानुन निर्माणको समीक्षा गर्दै वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले प्रशासनिक कामकाजका लागि कानुन बने पनि नागरिकको अवस्था परिवर्तनका लागि कानुन नबनेको बताउनुभयो।
बनाएका कानुनहरू चाहिँ प्रशासनिक सङ्घीयतासँग सम्बन्धित कानुनहरू बनेका देखिन्छन्। वित्तीय सङ्घीयतासँग सम्बन्धित कानुनहरू चाहिँ अलिक कम बनेका देखिन्छन्। स्थानीय उत्पादनसँग जोडिने कानुनहरू बढी बन्नुपर्ने, रूपान्तरणकारी कानुनहरू बढी बन्नुपर्ने। अहिले सायद यो प्रिलिमिनरी फेजमा भएको कारणले होला खालि प्रशासन कसरी चलाउने, कर्मचारी संयन्त्र कसरी चलाउने, ऐन कसरी पास गर्ने भन्ने खालका कानुन बनाउन बढी जोड दिएको पाइन्छ। तर स्थानीय उत्पादनलाई जोड्ने, जनतालाई जोड्ने र गेम चेन्जर खालका कानुनहरू निर्माणमा चाहिँ प्रदेश तहको ध्यान कम गएको देखिन्छ।
कानुन निर्माणमा दोहोरोपना भएको, प्रतिस्पर्धाका आधारमा कानुन निर्माणलाई लिएको, नियम कार्यविधि समयमै नबन्ने, विधायकहरूले विधेयकमाथिको अपनत्व नलिएको जस्तो देखिनु, स्वार्थ समूहबाट अभिप्रेरित भएर कानुन निर्माण भएको जस्तो देखिनु लगायतका कुराहरूलाई सुधार गर्दै लैजानुपर्ने सरोकारवालाहरूले सुझाव दिएका छन्।
यो मसौदामा समस्या देखियो, मसौदा गर्ने प्रक्रिया विधिमा नै समस्या देखियो, त्यो दोहोरोपन धेरै आएको पनि देखियो कानुनबाट। कानुन पहिचानको समस्या देखियो, कुन कानुन बनाउने भन्ने कुरा पनि त्यहाँ समस्या देखियो जस्तो देखिन्छ। अनि कानुन कार्यान्वयन गर्ने विषयको रूपमा अदालत जोडिनु पर्थ्यो कि कतै कतै भूमिकामा कानुन निर्माणमा अदालत पनि जोडिनु पर्थ्यो कि भन्ने कुरा पनि हाम्रो छलफलमा उठ्यो, कुरा उठिएको छ। अनि सङ्घीय कानुनसँग बाझिएको निजामती, शिक्षा ऐन, प्रहरी ऐन जस्ता जुन प्रदेशले कानुन बनाएको छ, कानुन बने तर कार्यान्वयन चाहिँ गएनन्।
बाझिएका प्रावधानहरूका कारणले गर्दाखेरि धेरै समस्याहरू आएका छन् र यसले गर्दा यस्ता धेरै विवादहरू चाहिँ अदालतमा जाने अनि अदालतमा गएर अल्झिने र जनताले जुन उद्देश्यका साथमा यो कानुनको निर्माण त वास्तवमा के छ भन्दाखेरि जनतालाई सहज पहुँच पुर्याउनका लागि र राज्यले दिने सेवाहरूका विषयमा प्रभावकारी भूमिका निर्वाह गर्ने उद्देश्यले चाहिँ कानुनको निर्माण गरिएको हुन्छ। तर तिनै कानुन चाहिँ जनताका बिचमा चाहिँ बाधाको रूपमा चाहिँ हुँदाखेरि यसले चाहिँ त्यतिको राम्रो प्रभाव चाहिँ देखिएन भन्ने हाम्रो निष्कर्ष रह्यो। त्यसै गरिकन अर्को छ तपाईँको प्रदेश सरकारमा बाधा र अवरोधका कुराहरूको सन्दर्भमा सङ्घ प्रदेशका बिचको समन्वयको अभाव छ।
हाम्रो नियम प्रणालीमा हाम्रा अनुसन्धान गर्ने निकायहरू भए तापनि ती प्रभावकारी छैनन्, ती पूर्ण स्वायत्त छैनन् र तिनलाई स्वतन्त्र स्वायत्त बनाउनमा हामीले सरकार नै त्यो बढी जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ। र जहाँसम्म हामीले स्वायत्तताको प्रश्नमा प्रधानता दिए तापनि सहकार्य र चाहिँ जुन समन्वय र चाहिँ सहअस्तित्वको प्रश्न छ यसलाई सँगसँगै लैजानु पर्दछ, न कि स्वायत्त प्रमुख हो त्यो गौण हो, यस्तो होइन कि दुवै सँगै लैजान सकिएन भने संहिताको मर्म अनुसार काम हुँदैन। यसतर्फ ध्यान दिनुपर्छ भन्ने हाम्रो कुरा छ।
न्यायपालिकाका तर्फबाट उच्च अदालत र जिल्ला अदालतका 18 जना न्यायाधीश सहितको समूह, प्रदेश सभाका समितिका सभापति, मन्त्रालयका मन्त्री, सचिव र सरकारी वकिलको समूह, विभिन्न तहका बार इकाइका वरिष्ठ अधिवक्ता, अधिवक्ता र अन्य सरोकारवालाहरूको समूह गरी 4 समूहले दिएका सुझावसहितको प्रतिवेदन कानुन सुधार र निर्माणका लागि प्रदेश सभा र सरकारलाई उपलब्ध गराइने भएको छ।
समूहगत रूपमा गरिएको छलफलबाट प्रदेश कानुन कार्यान्वयनमा रहेका चुनौती र तिनको समाधानको उपायको पनि पहिचान गरिएको छ। प्रदेश सरकार, प्रदेशसभा, प्रदेश संसदीय दलका नेता तथा राजनीतिक दलका सचेतक, महान्यायाधिवक्ता, सर्वोच्च अदालतका न्यायाधीश लगायत सरोकारवाला पक्षहरूको सहभागितामा यस्तो अन्तर्क्रिया प्रदेश तहमा पहिलो पटक भएको हो। प्रदेश सरकारले प्रदेश सभा मार्फत 84वटा कानुन निर्माण गरेको छ। तीमध्ये कतिपय कानुन अहिलेसम्म प्रयोगमा नआएको पाइएको मुख्य न्यायाधिवक्ताको कार्यालयले जनाएको छ। कस्ता कानुन बनाउनलाई प्रदेश सरकारले प्राथमिकता दिने र ती कानुनभित्र हुनै पर्ने विषयवस्तु के हुने भन्नेमा अन्यलता जस्तो देखिएपछि प्रदेश कानुनको समीक्षा गरिएको न्यायाधिवक्ताको कार्यालयले जनाएको छ। कानुनका सरोकारवालाहरूले दिएको सुझावलाई प्रदेशसभा र प्रदेशसभाले कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नुभएको अर्को सामग्री।
कानुन विज्ञहरूले दिएका सुझावले अब बन्ने कानुनलाई व्यवहारिक बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने लुम्बिनी प्रदेश सरकारले विश्वास लिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीयताको सबलीकरणका लागि जनमुखी कानुन निर्माणमा सरकारले प्राथमिकता दिएको र बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयनमा ध्यान केन्द्रित गरिएको बताउनुभयो। छलफलका निष्कर्षले कानुन निर्माण र कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न सघाउने मुख्यमन्त्री आचार्यको भनाइ छ।
आज हामी यो तिनै तहका खास गरेर कानुन बनाउने, बनाएको कानुन कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन गरिरहँदा परेका जटिलताहरूलाई त्यसलाई व्याख्या गर्ने तिनवटै निकायको यहाँ उपस्थिति रहेको छ। त्यस मानेमा पनि अहिलेसम्म हामीले बनाएका कानुनहरूमा के के समस्याहरू छन् भन्ने कुरालाई त्यसलाई गहिरो गरी न्यायाधिवक्ताको कार्यालयले महसुस गरेको छ, मुख्यमन्त्री कार्यालयले महसुस गरेको छ। अझै हामीले निर्माण गरेका कानुनहरूलाई जनता जनमुखी र विशेष गरेर अस्पष्ट रहेका विषयवस्तुहरूलाई कसरी प्रष्ट बनाउने भन्ने सन्दर्भमा यहाँको विद्वता त्यतापट्टि यहाँहरूले खर्चिनुहुनेछ र लुम्बिनी प्रदेश सरकारलाई आवश्यक पर्ने राय सल्लाह सुझावहरू यहाँहरूले दिनुहुनेछ।
लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले संघीयताको सबलीकरणका लागि वित्तीय तथा प्रशासनिक अधिकारहरूको स्वायत्तता प्रदेशलाई हस्तान्तरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको समस्या सह अस्तित्वको रहेको भन्दै सङ्घले सबै अधिकार आफैमा केन्द्रित गर्दा प्रदेश सरकार र प्रदेश सभा कमजोर जस्तो देखिएको बताउनुभयो।
सङ्घीय शासन प्रणाली हाम्रो नयाँ भएको हुनाले सबै कुरा अहिले एकात्मक शासन प्रणालीको प्रतिबिम्ब तलसम्म आइरहेछ। हाम्रो संरचनाहरू नयाँ बने तर सोच नयाँ बन्न सकेन। प्रदेशलाई स्वायत्त प्रदेश होइन, नियन्त्रित प्रदेशको रूपमा अभ्यास गरिँदैछ। सङ्घीयताले चाहेको प्रदेश स्वायत्त प्रदेश हो, तर सङ्घीयताले नचाहेको नियन्त्रित प्रदेशको अभ्यास गरिँदैछ। यो समस्या मुख्यमन्त्रीको समस्या होइन, यो समस्या प्रदेशको सभामुखको समस्या होइन, यो समस्या प्रदेश माननीय प्रदेश प्रमुखको समस्या पनि होइन। यो समस्या अन्तरिक्षकै हो, यो धरतीको समस्या होइन। किनभने हामीले प्रदेश निजामती सेवा ऐन र प्रदेश प्रहरी ऐन बनाएको, प्रदेश प्रहरी ऐन अघिल्लै कार्यकालमा बनाएको, आजसम्म त्यसको कुनै अर्थ छैन। प्रदेश निजामती सेवा ऐन 2 वर्षमा बनाएको, त्यसको पनि कुनै अर्थ छैन। अनि स्थानीय निजामती सेवा ऐन हामीले बनायौँ, त्यो पनि कुनै अर्थ छैन। जबसम्म सङ्घीय निजामती ऐन आउँदैन तबसम्म तल बनाएका कुनै पनि कानुन कामयाबी देखिएन, प्रभावकारी देखिएन। जबसम्म सङ्घीय प्रहरी ऐन आउँदैन तबसम्म तल बनाएको प्रदेशले बनाएको प्रदेश प्रहरी ऐनले काम गरेन। यो नियन्त्रित सङ्घीयता हो, यो कुनै चाहिँ स्वायत्त सङ्घीयता भएन।
लुम्बिनी प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारीले विज्ञहरूबाट प्राप्त सुझावले प्रदेश सरकारलाई कानुन निर्माणका क्रममा निकै सहयोग पुर्याउने बताउनुभयो। उहाँले प्रदेश सभालाई बिजनेस दिन र सम्बन्धित मन्त्रालयले आवश्यक ठानेका कानुन बन्ने गरेकाले केही समस्या भएपछि सरकार आफै कानुनका कमजोरी खोज्ने प्रयासमा लागेको बताउनुभयो।
साँच्चै कानुनको आवश्यकता फिल भएर यो कानुन नभएर यो एरिया चाहिँ काम गर्न अगाडि बढाउन कठिन हो भन्ने रियलाइज गरेर प्रदेशका सम्बन्धित मन्त्रालयहरूले नै ड्राफ्ट गरेर अगाडि बनाएका कानुनहरू भन्दा पनि कहिलेकाहीँ चाहिँ यो सप्लाई ड्रिभन टाइपका कानुनहरूको कारणले पनि त्यो कानुनमा अलिकति ओनरसिपको पनि कमी देखिन्छ। र सँगसँगै अब कानुनको क्वालिटीमा पनि हामीले लाज नमानिकन भन्नुपर्ने कानुनमा हुनुपर्ने कन्टेन्ट, त्यसको विषयवस्तु, त्यसका ड्राफ्टिङका कुरा, अरू चिजहरूमा पनि अलिकति प्रब्लमहरू छ। यद्यपि अब सङ्घीयताको सुरु सुरुको चरणमा छौँ हामी, त्यस कारणले यसमा सुधार गर्दै जाने हो। र पछिल्लो दिनमा यहाँ हाम्रो साथीहरूले कुरा पनि गरिसक्नु भएको छ, हामीले अब प्रदेशका सबै कानुनहरूलाई एकचोटि रिभिजिट गर्नु पर्यो, रिभ्यू गर्नु पर्यो, कति कानुनहरू चाहिने हो अथवा कार्यान्वयन भएको छैन भने किन, कानुनभित्र प्रस्ताव गरिएका समितिहरू पनि अहिलेसम्म फङ्सनल पनि गर्न सकेका छैनौँ हामीले कैयौँ कानुनहरूको विषयमा। त्यो कुरा गर्दैछौँ। अब मै आइसकेपछि एउटा कानुन सचिवको संयोजकत्वमा एउटा टिम हामीले बनाइदिएका छौँ। त्यो टिमले अब सायद रिपोर्ट दिन्छ। रिपोर्ट दिइसकेपछि पनि कानुन आयोगसँग होस् अथवा यससँग सम्बद्ध अरू निकायसँग पनि हामीले हाम्रा कानुनहरूलाई अलिकति हेरिदिनु, परीक्षण गर्नु, यसमा कन्टेन्टको हिसाबले के छ, अरू अरू लिङ्केजको हिसाबले के छ भनेर ती परीक्षणहरू पनि गराउने अभ्यास पनि हामीले सुरु गरेका छौँ। त्यस कारणले केही न केही हाम्रा प्रयासहरू अगाडि बढ्दैछन्। मैले यति नै यहाँहरूसँग राखेँ।
लुम्बिनी प्रदेशका मुख्य न्यायाधिवक्ता एमलाल खनालले कार्यालयले मन्त्रालयहरूको अनुगमनका क्रममा कतिपय कानुन अहिलेसम्म प्रयोगमा नै नआएको देखेपछि समीक्षा गर्ने सोच बनाएको बताउनुभयो। समीक्षाका क्रममा आएका सुझाव निकै महत्त्वपूर्ण भएको भन्दै खनालले ती सुझाव कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय र प्रदेश सभामा पठाइने जानकारी दिनुभयो।
जे जे सुझावहरू यहाँले दिनुभएको छ कार्यान्वयनका लागि सम्बन्धित निकायहरूलाई यो कम्प्लिट सुझाव र अनि ग्रुप डिस्कसनबाट आएका पेपरबाट उठेका इस्युहरूलाई हाम्रो माइन्युटिङ टोलीले माइन्युट गर्नेछ, टिमले, कमिटीले, र त्यसलाई चाहिँ हामीले एउटा मूर्त रूप दिइसकेपछि हामी एक्सन प्लानमा जानेछौँ। यो हाम्रो लक्ष्य हो। त्यस कारणले हाम्रो सरकारका निकायहरू र सम्बद्ध र जिम्मेवार पदाधिकारीहरू यसमा लाग्नुहुनेछ र मैले सोचेको मेरो जुन यो आफ्नो दृष्टिकोण छ यसमा हामी सफल हुनेछौँ। यो हामी सफल हुने भनेको प्रदेश सरकार सफल हुनेछ र अहिले भएका केही विषयगत हडलहरू चाहिँ हामीले अन्त्य गर्नेछौँ।
अर्थात् निराकरण गर्नेछौँ भन्ने मलाई लाग्छ।
कानुन विज्ञहरूले दिएका सुझावले अब बन्ने कानुनलाई व्यवहारिक बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने लुम्बिनी प्रदेश सरकारले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीयताको सबलीकरणका लागि जनमुखी कानुन निर्माणमा सरकारले प्राथमिकता दिएको र बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयनमा ध्यान केन्द्रित गरिएको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले पोषण विशेष कार्यक्रम सञ्चालन गरेको छ। सरकारले पोषण अवस्था सुधार्न विशेष कार्यक्रम चलाउँदै आएको छ। मातृ तथा बाल मृत्युदर, कुपोषण र रक्त अल्पताको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न यस खाले कार्यक्रमलाई निरन्तरता दिएको हो। थप विषय सहित दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा मातृ तथा बाल मृत्युदर, कुपोषण र रक्त अल्पताको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न समुदाय लक्षित कार्यक्रमलाई निरन्तरता दिइएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयको आयोजनामा देउखुरीमा सम्पन्न सरकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा तिनै तहका सरकारबीच सहकार्य विस्तार गर्दै समुदाय परिचालनमा जोड दिने निष्कर्ष निकालिएको छ। दाङ, बाँके, रूपन्देही र कपिलवस्तु जिल्लामा कुपोषणको अवस्था बढ्दै गएको र ती जिल्लाहरूमा पोषण विशेष कार्यक्रम लक्षित गरिएको समुदायमा आधारित ठोस पहल आवश्यक रहेको धारणा राखिएको छ। दाङ जिल्लाका लमै नगरपालिका, राजपुर गाउँपालिका, गढवा, शान्तिनगर र बबई गाउँपालिकाका प्रमुख तथा प्रतिनिधिहरूले स्वास्थ्य सेवा प्रभावकारी बनाउन नीति, बजेट तथा कार्यक्रमहरू स्थानीय आवश्यकतामा आधारित हुनुपर्नेमा जोड दिएका छन्।
कुपोषण किन त होइन, कारण त यो पनि त अन्मेल विवाह भनेर हाम्रो स्वास्थ्य शाखाले भनिसक्नु भएको छ। अब खानपिनको पनि हामीले त्यो हेर्नुपर्छ। त्यो खानपिनको लागि होइन, अहिले जाम हेरौँ खेतमा धान छरिराखेका छन्, रासायनिक मल कति क्वान्टिटीमा हाल्नुपर्छ त्यो थाहा छैन। अहिले ठुलो भयो भने त्यसैमा चाहिँ तरकारी भयो या धान भयो, कीटनाशक औषधिहरू छर्किराखेका छौँ हामीहरू, त्यो हामी खाइछौँ होइन। त्यसैले हुन्छ कि होइन, त्यो पनि त हामी सोच्नुपर्छ।
नीति निर्माण एउटा बनाइराखेका हुन्छौँ, नीतिले पनि यस्तो बनाउनुपर्छ भनेर हामी खातो कोर्छौँ, अनि फेरि हामी प्रभावित भएर कार्यक्रम बनाउने बेला कार्यान्वयन गर्ने बेला हामी फेरि अर्को पाटोमा गइजान्छौँ, अब ठिमीतिर गइजान्छौँ। यो प्रक्रिया सबैमा लागू छ, जसले गर्दाखेरि हामीले अपेक्षित सामुदायिक आवश्यकतालाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। आजको वर्तमान अवस्थामा गर्नुपर्ने कुरा के हो त भन्दाखेरि शिक्षा र पूर्वाधारलाई स्वास्थ्यसँग बिचमा स्वास्थ्यलाई राखेर यतातिर पूर्वाधार र यतातिर शिक्षालाई नराख्दासम्म हामीले यो अपेक्षित लक्ष्य पुरा गर्न सक्दैनौँ। किनभने शिक्षाले नै पहिला कुरा जनचेतनामूलक शिक्षा हुनु पर्यो। शिक्षाले के गर्ने के नगर्ने त्यो कुरा चाहिँ प्रश्न पार्न सक्नु पर्यो। अनि त्यसपछि त्यो प्रश्न पार्नका लागि पूर्वाधारहरू के के हुन्छ त्यो कुराहरू पूर्वाधारले पनि साथ दिनु पर्यो, अनि मात्रै हामी स्वस्थ रहन सक्छौँ र स्वास्थ्य प्राप्त गर्न सक्छौँ।
22वटा नाकाहरू छन् अनि बाँकी भित्र भित्र खोलाहरू छन्। त्यसमा पनि राजपुर गाउँपालिकाले स्वास्थ्यसित मल खानाबाट वञ्चित नहुन् जनता भनेर धेरै लगानी हामी शिक्षा र स्वास्थ्यमा लगाएका छौँ। त्यसमध्येमा हामी पुरानो स्वास्थ्य इकाइहरू दुईटा थियो भने अहिले हामी चाहिँ 12वटा ठाउँ स्वास्थ्य इकाइहरू थपेर सञ्चालन गरेका छौँ। त्यही पनि गाउँपालिकाको भरमा हामी चाहिँ आफै कर्मचारी व्यवस्थापन गरेका छौँ र आफै सञ्चालन गरेका छौँ। त्यस्तो चाहिँ अवस्थाहरू छ। त्यो चाहिँ प्रदेश आज म चाहिँ खुसी भएको छु। खुसी मात्रै नहोस् तथा यसको भनाइ र सुनाइ पनि होस् भन्ने मैले मागेको छु। किन भन्नुहुन्छ भने राजपुर गाउँपालिका जस्तो विकट एरियामा राजपुर गाउँपालिकाको मात्रै धाँधेर चल्दैन। त्यस भएको हुनाले अरू बाँकी हामी कार्यक्रम भन्नुहुन्छ भने अब स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि गाउँपालिकाबाट के चाहिँ गर्नुपर्छ भने मिटिङ आमा समूहको बैठकमा जाँदा किनकि भन्नुहुन्छ भने महिला भएर मात्रै उहाँले निःशुल्क काम गर्नुभएको छ, नत्र गर्ने पनि थिएन। तर हाम्रो राजपुर गाउँपालिकामा स्वास्थ्य स्वयंसेविका हुने थिएन भने त्यो सम्भव पनि हुने थिएन।
लुम्बिनी प्रदेशमा मातृ बाल स्वास्थ्य तथा पोषणको अवस्था अझै चिन्ताजनक छ। प्रदेश सरकारले योजना, नीति तथा कानुनी संरचनामा काम गरिरहेको भए पनि सोचे अनुसारको परिणाम ल्याउन स्थानीय तह र नागरिक स्तरसम्म साझा प्रयास अपरिहार्य देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण 2022 र मन्त्रालय स्रोतका अनुसार लुम्बिनी प्रदेशमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 1000 जीवित जन्ममा 41 जना रहेको जनाइएको छ।
शिशु मृत्युदर 1 वर्षभन्दा कम उमेरमा 1000 जीवित जन्ममा 34 जनाको मृत्यु हुने गरेको देखिएको छ। मातृ मृत्युदर 1 लाख आमा मध्ये 207 जनाको मृत्यु हुने गरेको छ। कुपोषण करिब 25% बालबालिकामा उचाइ अनुसारको कम उचाइ र 16%मा उचाइ अनुसारको कम तौल ख्याउटेपन देखिएको छ। रक्त अल्पता, रगतको कमी, प्रजनन उमेर 15 देखि 49 वर्ष समूहका 44% महिलामा रहेको तथ्याङ्कमा उल्लेख छ। स्वास्थ्य मन्त्रालयकी सचिव दुर्गालक्ष्मी श्रेष्ठले प्रदेश सरकारले जनस्वास्थ्यको अवस्था सुधार गर्न सरकारले प्राथमिकतामा राखेको बताउनुभयो।
त्यस्तै गरी मुटुको भल्भको कुरा गर्दा पनि त्यस्तै खालको लगानी लाग्छ हैन। त्यस्तै गरेर अहिले क्यान्सरको झन् कुरै छोडौँ, मान्छे चाहिँ के त करोडपतिबाट रोडपति हुने अवस्था चाहिँ यी रोगका चाहिँ हैन के अवस्थाहरूले लिएर आउँछन्। भनेपछि अब हाम्रो उद्देश्य के हुनु पर्यो त स्वस्थ नागरिक बन्नको लागि यो कुरालाई घटाउनलाई आजैबाट के गर्न सकिन्छ त? हामी कतिजनाले चाहिँ एक्सर्साइज सुरु गर्ने त, कतिजनाले हामीले जङ्क फुड छोड्ने त, स्कुल लेभलमा काम गर्न जरुरी छ। अघि पनि भन्यौँ हाम्रा किशोरीहरू धेरै रक्त अल्पता भएका छन्। जुन रक्त अल्पताबाट हुने बच्चा जन्माउँछ नि किशोरीबाट, त्योबाट हुने बच्चा पनि स्वस्थ हुँदैन र आमालाई जुन कुपोषित आमा छ त्यसमै धेरै चाहिँ यो चाहिँ गर्भ सम्बन्धी जटिलताहरू आउँछ र मर्ने हो नि त। त्यो कारणले गर्दाखेरि जुन हाम्रो स्वास्थ्यको अवस्था, जुन रक्त अल्पतालाई हामीले कम गर्नको लागि के गर्ने त? अघि पनि राम्रो कुराहरू गर्नुभएको छ यहाँले, जस्तै हामीले चाहिँ अर्ग्यानिक खेती, करेसाबारीको प्रमोट गर्छौँ। हो, यस्तै प्रदेशले पनि के गरेको छ भन्दा हामीले कृषिसँग सहकार्य गरेको छौँ। कृषिकै नीति कार्यक्रममा हामीले के कुरा हाल्न लाग्यौँ अहिले भन्दा चारवटा जिल्लामा कम्तीमा पनि हजुरहरूले चाहिँ कृषिमा लगानी गरेर त्यहाँ चाहिँ हैन यो रक्त अल्पतालाई कम गर्ने खानेकुराहरूको चाहिँ विकास गर्नुभयो।
पोषण लगायत अन्य स्वास्थ्यका समस्या समाधान गर्ने गरी प्रदेश सरकारले प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेट विनियोजन गर्दै आएको छ।
तिनै तहका सरकारबीच सहकार्य विस्तार गर्दै समुदाय परिचालनमा जोड दिने निष्कर्ष निकालिएको छ र दाङ, बाँके, रूपन्देही र कपिलवस्तु जिल्लामा कुपोषणको अवस्था बढ्दै गएको र ती जिल्लाहरूमा पोषण विशेष कार्यक्रम लक्षित गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। लुम्बिनी प्रदेश सरकारका गतिविधिहरू यहाँलाई कस्तो लागिरहेको छ? समीक्षात्मक सुझावको अपेक्षा गर्दै कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।